मेरो बच्चा बच्ची बिरामी हुँदा औषधि मैले मजाले खुवाउने बनाइसकेको छु साथीहरू है। यति मजाले खान्छन् बच्चा बच्चीहरूले। बच्चा बच्ची बिरामी भयो भने सबैभन्दा गाह्रो हुने भने आमालाई हो होइन। न रात सुत्न दिन्छन् न दिनमा खान दिन्छन्, कति गाह्रो हुन्छ। बच्चालाई स्वास्थ्य जाँच गरेर डाक्टरको सल्लाह अनुसारको औषधि ल्याइन्छ है। घरमा ल्याइसकेपछि बच्चाले नखाँदाको पीडा त कति हुन्छ, झन् बच्चाले औषधि खानै मान्दैन भने कति गाह्रो हुन्छ कि आमालाई। मेरो यो दुईटा बच्चा सुरु सुरुमा एउटा पनि खाना मान्दैन थियो। यो छोरीले त झन् यस्तो गर्थ्यो, कुरै छोड्नु, केही गरेर पनि खुवाउन नसकिने, नाक बुजेर पनि खुवायौँ हामीले होइन। केही गरे पनि औषधि ननिलिदिने, निलेको औषधि पनि बोमेट गरेर फालिदिने कि कतिसम्मको दुःख दिन्थे यी बच्चा बच्चीले होइन। र मैले आजभोलि यति मजाले बच्चा बच्चीलाई औषधि यस्तो मन पराउने बनाइसकेको छु साथीहरू। हजुरहरूले पनि यसरी नै खुवाउन चाहनुहुन्छ भने यही भिडियो देखाउनु होला है। के भन्नु होला भने हेर त नानीहरू, हेर न बाबुहरू, यहाँ कति राम्रोसँग खाइरहेछन् यो बच्चाले, कति राम्रोसँग औषधि खाइरहेछन्, सन्चो हुन्छ। अनि त्यही भएर यी कस्तो राम्ररी खाछन्, मम्मीलाई दुःख दिए छैनन् होइन। तिमीले पनि कति ज्ञानी छ मेरो बच्चा, यति मजाले खान्छ भनेर यही भिडियो देखाएर अनि बच्चालाई औषधि रेडी गरेर अनि यही भिडियो हेराएर खुवाउनु होला साथीहरू। मैले पनि त्यही गरेको। यहाँभन्दा पहिला मेरो बच्चाले कति खाँदैन थियो, कति दुःख गरी खुवाएर होइन, निलेको औषधि पनि बोमेट गरेर फालिहाल्थ्यो कि यतिसम्मको दुःख दिन्थ्यो बच्चाले होइन। सामाजिक सञ्जालमा मैले यसरी नै एउटा आमाले औषधि खुवाइरहनु भएको भिडियो देखेँ, मैले सेभ गरेँ होइन। त्यही भिडियो मेरो दुईटा बच्चालाई देखाएँ अनि त्यो भिडियो हेराउँदै हेर त यो बाबुले कति राम्रोसँग खाइरहनु भएको छ, मेरो बच्चा पनि मलाई दुःख दिन्न, कति राम्रोसँग खान्छ भने होइन। यस्तो फुर्र भए मेरो बच्चा, यस्तो खाए कि त्यहाँदेखि पछि त्यो भिडियो हेर्दै ल म भिडियो हेरेरै खान्छु भने अनि खाएँ। अनि त्यहाँदेखि चाहिँ मलाई एकदमै सहज भएछ होइन, एकदमै सजिलो भएछ। बिरामी हुँदा पनि एकदमै मजाले औषधि खान्छन् बच्चा बच्चीले, खुसी लाग्छ।